कहिलेकाहीँ तपाईँलाई पनि मलाई जस्तै रिस उठ्छ होला। हरेक पटक तपाईँको काँधमा देशको लगभग 1 लाख रुपियाँ ऋण छ भनेर सबैले भनेको सुन्दा। अनि अझै नेपालमा त जन्मिने हरेक बच्चाको टाउकोमा करिब 1 लाख रुपियाँ ऋण लिएर जन्मिन्छन्। अनि चिया पसलमा दुई चारजनाले चिया गफको सुरमा यो सरकारले पैसा छापेर ऋण तिर्नु नि, अनि पैसा छापेकोबाट विकास गर्नु नि, किन नगरेको होला भन्दै सरकारलाई पुरै गाली गरिरहेका थिए। नेपाल जस्तो विकासोन्मुख देशमा बस्ने हामी धेरैको मनमा कहिलेकाहीँ यो प्रश्न पक्कै उठ्छ होला। यदि सरकारले धेरै पैसा छापिदियो भने के सबै मानिस धनी हुन सक्दैनन् र? के गरिबी एकैचोटि हट्न सक्दैन र? अनि पैसा नभएर जुन अड्केका विकासहरू छन् ती विकासहरू स्वत अगाडि बढ्न सक्दैनन् र? यो प्रश्न सुन्दा निकै सजिलो जस्तो लाग्छ, तर जब इतिहास, अर्थशास्त्र र विभिन्न देशहरूको वास्तविक अनुभवतर्फ हेऱ्यौँ भने चाहिँ एउटा गहिरो सत्य लुकेको भेटिन्छ। पाथ अफ लर्निङमा तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा पैसा छापेर देश धनी हुन्छ कि हुँदैन जस्ता प्रश्नको हामी इतिहासका केही महत्त्वपूर्ण घटना र उदाहरणहरू मार्फत उत्तर खोज्ने प्रयास गर्नेछौँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यस्तै जानकारीमूलक र रोचक भिडियोहरू चाहिँ लिएर आइरहेका हुन्छौँ। अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले हामी इतिहास पल्टाएर जिम्बाब्वे भन्ने देश पुगौँ है त एकपटक। सन् 2000को दशकमा जिम्बाब्वे गम्भीर आर्थिक सङ्कटमा फस्यो। कृषि उत्पादन घट्यो, विदेशी लगानी पनि घट्यो र सरकारसँग राजस्वको स्रोत कम हुँदै गयो। त्यही अवस्थामा चाहिँ सरकारले एकदमै सजिलो उपाय रोज्यो, पैसा छाप्ने। उनीहरूले सोचे कि बजारमा धेरै पैसा हाल्दा समस्या समाधान हुन्छ, तर वास्तविकता बिल्कुलै फरक भयो। अत्याधिक पैसा छाप्दा बजारमा पैसाको मात्रा अत्याधिकै बढ्यो, तर पैसाको मात्रा त बढ्यो, उत्पादन भने स्वत घट्यो। परिणामस्वरूप महँगी, इन्फ्लेसन अनियन्त्रित रूपमा बढ्न थाल्यो। सन् 2008सम्म आइपुग्दा जिम्बाब्वेमा महँगी दर 79.6%ले बढिसकेको थियो। मानिसहरूले एउटा रोटी किन्न पनि लाखौँ करोडौँको नोट बोकेर हिँड्नु पर्थ्यो। पैसा कागज जस्तै बेकारको भयो। मानिसहरूले आफ्नो जीवनभरको बचतहरू पनि गुमाए अनि गरिबी घट्नुको सट्टा झनै गरिबी बढ्यो। लास्टमा जिम्बाब्वेले आफ्नो मुद्रा नै परित्याग गर्न बाध्य भयो। यो घटना चाहिँ इतिहासकै सबैभन्दा ठुलो आर्थिक विफलतामध्येको एक मानिन्छ। अब यो एउटा जिम्बाब्वे मात्रै होइन, योसँग मिल्दोजुल्दो अर्को उदाहरण हो भेनेजुएला। 2010को दशकमा भेनेजुएलाले पनि आफ्नो नागरिकलाई राहत दिन, सब्सिडी बढाउन र सरकारी खर्च धान्नका लागि अत्याधिक पैसा छाप्न थाल्यो। सुरुमा यो निर्णय लोकप्रिय थियो, जनताहरूले हाई हाई गर्न थाले, देशमा पैसा आउने भयो भनेर। मानिसहरूले के सोचे, सजिलै पैसा पाउन सकिन्छ भन्ने सोच्न थाले। तर बिस्तारै बजारमा वस्तुहरूको अभाव हुन थाल्यो, उत्पादन पूर्ण रूपमा घट्न थाल्यो, महँगी एकदम तीव्र रूपमा बढ्न थाल्यो। अब केही वर्षमा समस्या त्यही इन्फ्लेसनको, इन्फ्लेसन प्रतिशत एकदमै बढ्न थाल्यो। मानिसहरूलाई दैनिक आवश्यक वस्तुहरू किन्न समेत कठिन हुन थाल्यो। अस्पतालहरूमा औषधिको अभाव भयो, खाद्यान्नको सङ्कट आयो र लाखौँ मानिसहरू देश छोडेर भाग्न पनि बाध्य भए। यहाँ पनि स्पष्ट के देखियो भने पैसा छापेर गरिबी हटाउने प्रयास अन्तत उल्टै विनाशकारी साबित भएको देखियो। अब फेरि यो पैसा छाप्दा देश सधैँ टाट पल्टिन्छ भन्ने मात्र पनि हुँदैन। त्यसको एउटा इक्जाम्पल पनि हेरिहालौँ। 1930तिरको अमेरिकातर्फ फर्केर हेर्दाखेरि चाहिँ जुन समयमा ग्रेट डिप्रेसन अर्थात् महामन्दीको रूपमा त्यो समयलाई चिनिएको थियो, त्यो बेला अमेरिकाको अर्थतन्त्र पनि पूर्ण रूपमा ध्वस्त भएको थियो। लाखौँ मानिसहरूले आफ्नो जागिर गुमाएका थिए, उद्योगहरू बन्द भएका थिए र गरिबी चरम सीमामा पुगेको थियो। यस्तो अवस्थामा अर्थशास्त्री जोन मेनार्ड किन्सले एउटा नयाँ सोच प्रस्तुत गरे। उनले भने कि यस्तो सङ्कटको समयमा सरकारले बजारमा पैसा प्रवाह बढाउनुपर्छ। भन्नुको मतलब पैसा छाप्ने, बजारमा बढाउने, खर्च पनि बढाउनुपर्छ र मानिसहरूलाई रोजगारी पनि दिनुपर्छ। यसै आधारमा अमेरिकाले न्यू डिल नामको कार्यक्रम सुरु गर्यो, जहाँ सरकारले ठुला पूर्वाधार परियोजनाहरू जस्तै सडक, पुल, बाँध निर्माणमा लगानी गर्यो। यसले मानिसहरूलाई रोजगारी पनि दियो, आय पनि बढायो र बजारमा माग पनि सृजना गर्यो। अनि अर्को एउटा इक्जाम्पल चाहिँ युरोपतर्फ पनि हेर्दा हुन्छ। दोस्रो विश्वयुद्धपछि चाहिँ युरोपेली देशहरू पनि पूर्ण रूपमा ध्वस्त भएका थिए, तर उनीहरूले वेलफेयर स्टेटको अवधारणा अपनाए। सरकारले शिक्षा, स्वास्थ्य, बेरोजगारी भत्ता जस्ता क्षेत्रमा ठुलो खर्च गर्न थाल्यो। केही हदसम्म केन्द्रीय ब्याङ्कहरूले पनि अर्थतन्त्रलाई सहयोग गर्न पैसा प्रवाह बढाए, तर फेरि पनि यो पैसा सिधै छापेर बाँडिएको मात्र थिएन। गरिएको के थियो भन्दा उत्पादन, उद्योग र सामाजिक संरचना सुधारका लागि पनि खर्च गरिएको थियो। यसले चाहिँ दीर्घकालीन रूपमा मध्यम वर्गको विकास गर्यो र गरिबी उल्लेखनीय रूपमा घटायो। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने अमेरिका, युरोपले केवल पैसा छापेर बसेनन्, उनीहरूले त्यो पैसालाई उत्पादनशील क्षेत्रमा प्रयोग गरे। परिणामस्वरूप अर्थतन्त्र बिस्तारै पुनः उठ्न थाल्यो र गरिबी घट्न थाल्यो। यसले एउटा कुरा के चाहिँ स्पष्ट पार्छ भने पैसा छाप्नु मात्रै होइन, त्यसको उपयोग कसरी गरिन्छ भन्ने कुरा चाहिँ एकदमै निर्णायक हुन्छ। अब प्रश्न उठ्छ, के पैसा छाप्नु सधैँ गलत हुन्छ त? यसको उत्तर पनि सन्तुलित रूपमै बुझ्नुपर्छ। उदाहरणको लागि चाहिँ जापानले 1990को दशकदेखि क्वान्टिटेटिभ इजिङ QE नामक नीति अपनाउँदै आएको छ, जहाँ केन्द्रीय ब्याङ्कले अर्थतन्त्रमा पैसा प्रवाह बढाउँछ। अमेरिका र युरोपले पनि 2008को आर्थिक सङ्कट र कोभिड-19 महामारीको समयमा ठुलो मात्रामा पैसा छापेर सरकारले बजारमा पैसा धेरै घुमायो। या गुमायो भन्दा पनि घुमायो भन्ने कुरा है, सबैतिर छर्यो भन्न खोजेको। अमेरिकामा सरकारले नागरिकलाई सिधै स्टिमुलस चेक पनि दिएको थियो। यसले छोटो अवधिमा मानिसहरूलाई राहत दियो, बेरोजगारी कम गर्यो र अर्थतन्त्र पूर्ण रूपमा ध्वस्त हुनबाट बचायो। तर यसको साइड इफेक्ट पनि देखियो। केही वर्षपछि महँगी दर उल्लेखनीय रूपमा बढ्यो। यसले देखाउँछ कि पैसा छाप्नु पूर्ण रूपमा गलत होइन, तर यो एक अस्थायी उपकरण मात्र हो। दीर्घकालीन समाधान भने कुनै पनि हालतमा होइन। अब हामी यस विषयको मुख्य आर्थिक सिद्धान्त बुझ्ने प्रयास गरौँ। यदि कुनै देशमा वस्तु तथा सेवाको मात्रा स्थिर छ तर पैसाको मात्रा अचानक धेरै बढाइयो भने के हुन्छ? उदाहरणको लागि बजारमा 100वटा वस्तु छन् र कुल पैसा 1000 रुपैयाँ छ भने एउटा वस्तुको औसत मूल्य 10 रुपैयाँ पर्न सक्छ। तर यदि सरकारले पैसा छापेर त्यो 1000 रुपैयाँलाई 10,000 बनाइदियो भने वस्तु त उस्तै 100वटै छन्, तर पैसा भने 10 गुणाले बढ्यो। यस अवस्थामा चाहिँ मूल्य पनि लगभग 10 गुणा बढ्छ। यही हो इन्फ्लेसन। यसको मतलब तपाईँको आम्दानी बढे जस्तो देखिए पनि तपाईँको क्रय शक्ति भनेको पर्चेजिङ पावर उस्तै वा झन कम हुन सक्छ। त्यसैले अर्थशास्त्रमा एउटा महत्त्वपूर्ण कुरा भनिन्छ, मनी is not wealth, अर्थात् पैसा आफैमा सम्पत्ति होइन। वास्तविक सम्पत्ति भनेको उत्पादन हो, जस्तै खाना, घर, सेवा, प्रविधि, सिप आदि। यदि देशले यी उत्पादनहरू बढाउन सक्छ भने मात्र वास्तविक अर्थमा धनी हुन्छ। पैसा त केवल विनिमयको माध्यम मात्रै हो। यदि माध्यम मात्र बढ्यो तर वास्तविक वस्तुहरू बढेनन् भने त्यो केवल भ्रम मात्र हो। नेपालको सन्दर्भमा पनि यो विषय निकै महत्त्वपूर्ण छ। कहिलेकाहीँ मानिसहरूले सोच्छन् कि सरकारले धेरै पैसा छापेर सबैलाई बाँडिदियो भने गरिबी हट्छ। तर यदि नेपालले उत्पादन बढाएन, रोजगारी सृजना गरेन, उद्योगहरू विस्तार गरेन भने केवल पैसा छाप्दा महँगी मात्र बढ्छ। त्यसैले मध्यम वर्ग र गरिब वर्गलाई अझै पीडित बनाउँछ, किनभने उनीहरूको आम्दानी स्थिर रहँदा खर्च बढ्न सक्छ। त्यसैले नेपालको जस्तो देशका लागि चाहिँ सही उपाय भनेको उत्पादन वृद्धि, कृषि आधुनिकीकरण, उद्योग विकास, शिक्षा र सिप विकासमा लगानी गर्नु हो। अब अन्तिममा हामी एउटा स्पष्ट निष्कर्षमा पुग्न सक्छौँ कि पैसा छाप्नु एउटा शक्तिशाली उपकरण हो, तर यो औषधि जस्तै हो। सही मात्रामा र सही समयमा प्रयोग गरियो भने फाइदा हुन्छ, तर गलत तरिकाले प्रयोग गरियो भने यसले ठुलो क्षति पनि पुर्याउँछ। इतिहासले देखाएको छ कि पैसा छापेर मात्रै कुनै देशले स्थायी रूपमा गरिबी हटाउन सकेको छैन, बरु धेरै अवस्थामा यसले अर्थतन्त्रलाई अझै कमजोर बनाएको छ। त्यसैले वास्तविक समाधान भनेको उत्पादन, नवप्रवर्धन भनेको इनोभेसन, शिक्षा र रोजगारीमा आधारित विकास हो। यस विषयलाई बुझ्न अत्यन्त आवश्यक छ, विशेष गरी युवाहरूको लागि, किनभने भविष्यमा हामीले बनाउने नीति र निर्णयहरूले देशको आर्थिक दिशा निर्धारण गर्नेछ। यदि हामीले सजिलो समाधानको पछि लाग्यौँ भने चाहिँ त्यसको मूल्य भविष्यमा चुकाउनु पर्नेछ। तर यदि हामीले यथार्थमा बुझेर दीर्घकालीन सोच अपनायौँ भने नेपाल जस्तो देशले पनि दिगो रूपमा गरिबी घटाउन र समृद्ध हासिल गर्न सक्छ। ओभरअल पैसा छापेर देशभरि पैसा बाँड्नु राम्रो हो कि त्योभन्दा सही तरिकाले त्यो छापिएको पैसा अथवा भएको पैसालाई सही तरिकाले युटिलाइज गर्नु राम्रो हो? तपाईँले आफ्नो विचार पनि राख्न नबिर्सिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अनि तपाईँलाई आजको सामग्री मन पर्यो भने लाइक गरेर सेयर पनि गर्नुहोला। धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।